सचिन आफ्नो आमाको काखमा लुटपुटिन आएको बेलामा केही मान्छेलाई औडा छटपटी भयो। कुण्ठा भयो, पोल्यो, भतभती पोल्यो। म सुन्दैछु ताजा ताजा खबर, फर्स्ट टाइम म तपाईँको मिडियाबाट पहिलोचोटि यो ब्रेक गर्दैछु। छोरालाई व्यवस्था गरेको, दुराचार अनाचार गरेको झुटो अभियोग लगाएर अथवा त्यस ढङ्गको चार्ज गरेर केस लगाएर पारिवारिक सूत्रबाटै केस लगाएर उहाँलाई गिरफ्तार गर्ने षड्यन्त्र हुँदैछ। खबरदार, उनीहरूको आन्तरिक मामिलामा कसैले पनि सुँड गाड्नु हुँदैन। अक्टोपसले सुँड गाडे जस्तो उनी गुड फादर बन्न सके सकेनन् त्यो डिबेट होला होइन। अब उनले रेस्टुरेन्टमा गएर लाखौँ रुपियाँ उडाए, केटीको लागि उडाए, भेन्टिलेसन नभएको टोयलेट बाथरुममा उनलाई थुनिएको थियो सिन्डिकेट लगाएर मिडियाहरूले। अनि के गर्दा रहेछन् भने त्यो बालक बबुरो 2 बजे निदाउन खोजेको छ अनि पानी झ्याम्म छ्यापेपछि गरेर तर्सिँदो रहेछ के हो। त्यसरी भोक लागेको बेला खाना नदिने, स्कुल जान नदिने, सेलिब्रेटी बनाउने हुनाले सचिनको स्वास्थ्य पनि बिग्रियो, उसको जिन्दगी पनि बर्बाद भयो। कृष्ण कणेलजीले इन्द्रेणी मार्फत म पढाइदिन्छु भन्नुभयो। हिमाली बोर्डिङ स्कुलमा भर्ना गरियो, रेखदेख गरियो, टेक केयर गरियो, वास्ता गरियो, भर्ना गर्ने झारा तिरियो, त्यो पनि सित्तै हो कि पैसा तिरेर हो थाहा छैन। सचिनको अनुहार भजाएर लाखौँ करोडौँ रुपियाँको व्यापार भयो अरे, तर त्यो पैसा खै। तपाईँले करोडौँ लगाएर स्टुडियो बनाउँदा त्यसले नेपाली जनतालाई के फाइदा हुन्छ? इन्द्रेणीको स्टुडियो बन्दैमा दुखी रोगी गरिबहरूलाई उपचार पुग्छ, पढ्न पाउँछन्? सचिन मात्रै होइन, कुनै पनि बालबालिकालाई माया प्रीतिका गीतहरू गाउन लगाउनु हुँदैन अन्डर एजमा। यो कानुनले दण्डनीय अपराध मान्छ। त्यति मात्रै हेर, अश्लीलता झल्किने गीतहरू गाउन लगाइएको छ दोहोरीको नाममा बालबालिकाहरूलाई, बच्चाहरूलाई यो पाइन्छ। अनि त्यसपछि सचिनको पिताको गल्ती भयो, उनको कमजोरी भयो भन्दैमा कृष्ण कणेलले दोस्रो पिता बनेर अभिभावकत्व लिएको होइन, जिम्मेवारी वहन गर्नु पर्दैन। कृष्ण कणेलजीले एक दिन पनि टेलिफोन गरेर फलोअप गर्नु भएको छैन रे। जस्तो बच्चालाई काखमा राखेर, आमाको छेउमा काखमा राखेर, अर्को सानो पुतली भन्ने बच्चीलाई पनि साथमा राखेर बाउसँग चरचरी बाज्ने अधिकार कसैलाई पनि छैन। उनीहरूको घरको आन्तरिक मामिला हो, कानुनले दण्डनीय अपराध छ भने सजाय दिन्छ।
पोखरा गएर जुन अहिले चाहिँ जुन अवस्थामा छन्, आमासित छन्, तपाईँहरू भेट्न किन जानु भएको छैन?
होइन, यस्तो हो, किन जानु भएको छैन? Right question. अर्काको घर घरमा मिडिया लिएर जाने होइन। पत्रकार र सचिनको त्यत्रो ठुलो माया मोह रहेछ, उनीहरूले भिडियो नखिचिकन सचिनको बुवासँग कुराकानी गरेर स्कुल भर्ना गर्न सक्थे नि त। अनि कृष्ण कणेलजी जानुपर्ने कि हामी जानुपर्ने? जसले अभिभावकत्व लिएको छ, जसले आफूलाई सेकेन्ड पिता ठानेको छ, ऊ जाँदै जाँदैन, अनि हामी चाहिँ उहाँ जानुहुन्न, अनि हामी जानुपर्ने।
केही समय अगाडि एकदमै चर्चामा रहेका भाइ सचिन परियार अहिले पछिल्लो समय मागिरहेको अवस्थामा देखा परेपछि विभिन्न मिडियाबाट चाहिँ विभिन्न कुराहरू आइसकेका छन् र पछिल्लो समय चाहिँ उनका बुवाले चाहिँ आमासँग पहिला सचिनको आमासँगै लगेर अहिले छोडिदिएका छन् सचिनलाई र सचिनको बहिनीलाई। यो कुरालाई लिएर विभिन्न टीका टिप्पणीहरू आइरहेका छन्। यस विषयमा पुलिस सरले के राय छ त?
तपाईँले ठिकै भन्नुभयो। सचिन के छ त नि हजुर भन्दै चर्चामा आएका बाल प्रतिभा, बाल गायक सचिनको स्वास्थ्य पनि निकै बिग्रिएको छ। उनी बारम्बार बिरामी हुन्छन्। उनी र उनको बहिनी पुतलीलाई अब अहिले तेजेन्द्रसँग सम्बन्ध तोडेर अन्तै खामो गाडेकी, अन्तै घरबार गरेकी, जन्म दिने आमाको गोदमा काखमा लगेर छोडिएको छ। त्यसपछि सुरु भएको छ बवन्डर नयाँ प्रोपोगान्डा। म तपाईँलाई एउटा कुरा के भन्छु भने, सचिनको एउटा गीत छ क्या, सुन्नुभयो होला तपाईँले, आमाकै काख प्यारो छ, आमाकै काख प्यारो छ भन्ने हो। काख प्यारो भएर नि आमा पछ्याउँदै सचिन गए। तपाईँलाई थाहा छ, सन्तानमाथि सबभन्दा ठुलो र पहिलो राइट्स अधिकार आमाको हुन्छ। आमाले 10 माससम्म कोखमा राखेर जन्माउँछिन्, गोद लिन्छिन्, हुर्काउँछिन्, 10 धारा दुध पिलाउँछिन्। हामी सबैको निम्ति वन्दनीय, पूजनीय, ढोगनीय र आदरणीय परम पूज्य ममतामयी आमाको काखभन्दा लाख केही पनि हुन सक्दैन र सचिन अहिले ठिक ठाउँमा आइपुगेका छन्। घिउ कहाँ पर थालैमा भने जस्तो भएको छ। त सचिन आफ्नो आमाको काखमा लुटपुटिन आएको बेलामा केही मान्छेलाई औडा छटपटी भयो, कुण्ठा भयो, पोल्यो, भतभती पोल्यो र कतिले मिडिया प्रोपोगान्डा गर्नको निम्ति, भिडियो बिकाउनको निम्ति यस ढङ्गले स्टन्टबाजी गरे। हुन त अहिले भर्खर तेजेन्द्र परियार भाइलाई मैले फोन गरेँ, कलौटे भनेर पनि उहाँलाई प्यारो गरी मान्छेले सम्बोधन गर्छन्, सचिनलाई जन्म दिने बुवा।
लामा लामा जुङ्गा छ, अलिकति व्यक्तित्व पनि त्यस्तै खम्बाली टाइपको छ। तर म सुन्दैछु ताजा ताजा खबर, फर्स्ट टाइम म तपाईँको मिडियाबाट पहिलोचोटि यो ब्रेक गर्दैछु। सायद यो विषय अहिलेसम्म उठेको छैन कि आज म तपाईँलाई थाहा छ यो एक हिसाबले भन्नुपर्दा बौद्धको यो एउटा मनोरम क्याफेमा बसेर, नाम के होइन हुन्छ हुन्छ उत्पला, यो उत्पला क्याफेमा बसेर म स्पष्ट रूपमा तपाईँलाई के भन्न चाहन्छु भने मैले यतिखेर तेजेन्द्र परियारको बारेमा तपाईँलाई सत्य तथ्य सूचना दिनुपर्छ। छोरालाई व्यवस्था गरेको, दुराचार अनाचार गरेको झुटो अभियोग लगाएर अथवा त्यस ढङ्गको चार्ज गरेर केस लगाएर पारिवारिक सूत्रबाटै केस लगाएर उहाँलाई गिरफ्तार गर्ने षड्यन्त्र हुँदैछ। खबरदार, उनीहरूको आन्तरिक मामिलामा कसैले पनि सुँड गाड्नु हुँदैन, अक्टोपसले सुँड गाडे जस्तो सुँड गाड्नु हुँदैन, हस्तक्षेप गर्नु हुँदैन, अपमानित गर्नु हुँदैन। हो, एउटा असल पिताको छवि तेजेन्द्रले बनाउन सकेनन् होला, उनी गुड फादर बन्न सके सकेनन् त्यो डिबेट होला होइन। अब उनले रेस्टुरेन्टमा गएर लाखौँ रुपियाँ उडाए, केटीको लागि उडाए, सचिनको जिन्दगी बर्बाद पारे भनिएको छ। अलिकति पूर्व कथामा जानु न, आजभन्दा 3 वर्ष अगाडि त सचिनको नाम कसैले पनि सुनेको थिएनन्। एउटा टिकटक आयो, टिकटकमा कुनै गाउँमा, सीमान्त गाउँमा, गोल्मीको एउटा ग्रामीण परिवेशमा सुसेली हाल्दै केही गीत गुनगुनाइरहेको एउटा बालकको जब टिकटक आउँछ, त्यसपछि युट्युबरहरू दौडेर पुग्छन् र भिडियो हिट गराउँछन्। अनि हरेक बाल गायक गायिकाको लागि पनि अथवा हरेक गायिका गायकको निम्ति एउटा तीर्थस्थल जस्तो हुँदो रहेछ। इन्द्रेणी कृष्ण कँडेलजीको त्यहाँ ल्याइयो, त्यहाँ ल्याएपछि उहाँलाई रातारात सेलिब्रेटी बनाइयो। बिचरा अब शारीरिक रूपमा आराम गर्नुपर्ने, 12 घन्टा सुत्नै पर्ने, 3 टाइम खानुपर्ने, 3-4 टाइम, शारीरिक रूपमा अशक्त तर व्यक्तिगत रूपमा प्रतिभाशाली सचिन यति व्यस्त हुन थाले कि तपाईँहरूलाई सम्झना होला, 30वटा मिडियाले घेराबन्दी गर्दाखेरि उनी टोयलेटमा 15 मिनट थुनिनु पर्यो। त्यो अक्सिजन नभएको भेन्टिलेसन नभएको टोयलेट बाथरुममा उनलाई थुनिएको थियो सिन्डिकेट लगाएर मिडियाहरूले। त्यति मात्रै होइन, अब म एउटा त्यो पछ्यौरी के अरे गलबन्दी च्यातियो भन्ने एउटा गीत छ नि, के अरे पछ्यौरी लिसियो भन्ने, त्यसमा त्यो 3 करोडभन्दा बढी भ्युजको सलामी खाएको गीत हो। म विशेष अतिथिको रूपमा गएको थिएँ, सचिन पनि छन्। के गर्दा रहेछन् तिनीहरूले त भने पानी यसरी छ्याप्ने, 2 बजेको छ राति, जाडो छ, त्यस्तोमा दुईवटा एउटा ज्याकेट भित्रबाट गन्जी लगाउँदा म नै एकदम कामिरहेको छु। बिचरा सचिनलाई फेरि त्यो दौरा सुरुवाल जस्तो लगाइदिएर टोपी लगाएर राखेको। अनि के गर्दा रहेछन् भने त्यो बालक बबुरो 2 बजे निदाउन खोजेको छ, अनि पानी झ्याम्म छ्यापेपछि गरेर तर्सिँदो रहेछ के हो। त्यसरी भोक लागेको बेला खाना नदिने, स्कुल जान नदिने, सेलिब्रेटी बनाउने हुनाले सचिनको स्वास्थ्य पनि बिग्रियो, उसको जिन्दगी पनि बर्बाद भयो। र सचिनलाई अब एक हिसाबले भन्नुपर्दा कृष्ण कँडेलजीले इन्द्रेणी मार्फत म पढाइदिन्छु भन्नुभयो। हिमाली बोर्डिङ स्कुलमा भर्ना गरियो, रेखदेख गरियो, टेक केयर गरियो, वास्ता गरियो, भर्ना गर्ने झारा तिरियो, त्यो पनि सित्तै हो कि पैसा तिरेर हो थाहा छैन। अब अहिले म सुन्दैछु सचिनको अनुहार भजाएर लाखौँ करोडौँ रुपियाँको व्यापार भयो अरे, तर त्यो पैसा खै? कृष्ण कँडेलजीले समाजसेवाको क्षेत्रमा गतिलो काम गर्नुभएको छ, दुखी रोगी गरिबहरूलाई गर्नुभएको छ। तर मेरो दुईवटा कुरा छ उहाँलाई, दुईवटा प्रश्न छ। तपाईँले करोडौँ लगाएर स्टुडियो बनाउँदा त्यसले नेपाली जनतालाई के फाइदा हुन्छ? इन्द्रेणीको स्टुडियो बन्दैमा दुखी रोगी गरिबहरूलाई उपचार पुग्छ, पढ्न पाउँछन्, भोजन निःशुल्क पाउँछन्। तपाईँले त्यो करोडौँको स्टुडियो बनाउनुभन्दा तपाईँले सरकारले बनाएको छ स्टुडियो, त्यसलाई भाडामा लिए भयो अथवा सित्तै गर्न पनि तपाईँलाई दिन्छन्, हामी प्रेसर गरौँला। तपाईँले आज करोडौँ रुपियाँ स्टुडियो बनाउने भनेर उठाउनु भयो, खासै त्यसको मैले ठुलो औचित्यता देखेको छैन। त्यो तपाईँको निजी सम्पत्ति भयो, त्यो स्टुडियो अब कृष्ण कँडेलको निजी प्रपर्टी भयो, राइट? अर्को कुरो के हो भने सचिन मात्रै होइन, कुनै पनि बालबालिकालाई माया प्रीतिका गीतहरू गाउन लगाउनु हुँदैन अन्डर एजमा। यो कानुनले दण्डनीय अपराध मान्छ र इन्टरनेसनल लले पनि, जुरिस्प्रुडेन्सले पनि यसलाई दण्डनीय अपराधको कोटीमा राखेर कडा सजाय दिन सक्छ है, किनभने चाइल्ड राइट्स एब्युज भएको छ यहाँ। अर्को कुरो म तपाईँलाई भन्छु, त्यति मात्रै हेर, अश्लीलता झल्किने गीतहरू गाउन लगाइएको छ दोहोरीको नाममा बालबालिकाहरूलाई, बच्चाहरूलाई यो पाइन्छ। तपाईँलाई म भन्छु, एउटा एडल्ट मान्छे पनि चक्काचौध, रङ्गिन जीवन, म्युजिक भिडियो आदि इत्यादि भयो भने उसको पढ्ने मन हुँदैन।
त्यो बिचरा। अनि अर्को कुरो भन्छु, हिमाली बोर्डिङ स्कुलले जब होस्टेल राख्छ भने होस्टेलमा कति नियम टाइट हुन्छ तपाईँलाई थाहा छ। अनि बच्चालाई खेपै पछि उसले बाहिर लान अनुमति दिन्छ। यी सब कुरोको सेटिङमा छ, मिलेबत्तोमा छ। र मैले सुन्दैछु फेरि पनि यो विवादलाई, कन्ट्रोभर्सीलाई तानेर उजिल्याएर या डलर कमाउने मेलोबेसो पनि छ र सचिनको अनुहार भजाएर फेरि देश विदेशबाट सहयोग ओहिराउने र नाम मात्रको कुनै ठाउँमा भर्ना गरे जस्तो गर्ने यो खालको प्रपञ्च हुँदैछ। म तपाईँलाई के भन्छु भने मिडियाकर्मीलाई सचिनको त्यति ठुलो मोह थियो भने सचिन बर्बाद भइरहेको बेलामा उनीहरू आफैले अभिभावकत्व लिएर भर्ना किन गर्न सकेनन्? उनीहरूले त्यत्रो पैसा कमाएका छन् सचिनको कन्टेन्टहरू हालेर, उनीहरूले किन रेस्क्यु गर्न सकेनन्? अनि त्यसपछि सचिनको पिताको गल्ती भयो, उनको कमजोरी भयो भन्दैमा कृष्ण कँडेलले दोस्रो पिता बनेर अभिभावकत्व लिएको होइन, जिम्मेवारी वहन गर्नु पर्दैन। आज सचिन कहाँ गयो, के गयो, मैले तेजेन्द्रलाई सोधेको थिएँ, कृष्ण कँडेलजीले एक दिन पनि टेलिफोन गरेर फलोअप गर्नुभएको छैन रे। आदरणीय कृष्ण कँडेलज्यू, तपाईँ वन्दनीय हुनुहुन्छ, तपाईँलाई म प्रशंसा गर्छु। मलाई कुनै इन्द्रेणीको एउटा कार्यक्रममा पशुपति शर्मासँग हुँदाखेरि उहाँले म 64,000 सहयोग गर्न जानेलाई उपेक्षित कुनामा राख्नुभयो, 23-24 हजार सहयोग गर्न आउने एनआरएनलाई सम्मानका साथ अतिथि बनाएर पहिलो रोमा राख्नुभएको घटना पनि मैले भुलेको छैन। त्यसैले म भन्न चाहन्छु, सचिन र सचिन जस्ता बालबालिका, गायिका, गायक अथवा यो खालको सेलिब्रेटीको नाउँमा चन्दाको धन्दा कति भयो। हिजो अशोक दर्जीको इतिहास हेर्नुहोस्, तन ठुलो कि धन ठुलो हो कि यस्तै के गीत गाउँदा मिडियाले फलोअप नगरेको भए सम्बन्धित सरकारवाला मान्छेले पढाउँथे, उसलाई घर बनाइदिन्थे, हुँदैन थियो नि। आज सचिनको घर बनायो, सचिनमा पढाउने बन्दोबस्त राम्रो हो, कमसेकम अशोक दर्जीको त एक खालको व्यवस्थापन भएको छ। आयुषाको कुरा गरौँ, उनी हुने खाने ठिकै खालको हाम्रो नातेदार पनि पर्छिन्, उनको पनि पढाइ झन्डै झन्डै सिद्धिसकेको थियो। कमला घिमिरे पनि बाल बाल बचेको हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि सचिन आफैमा रोगी छन्, उनलाई उपचार गरिएन, उनलाई राम्रो पढाइएन। र हामी भन्न चाहन्छौँ, मैले तेजेन्द्रलाई भनेको छु, यदि सचिन र सचिनको बुवा अनि सचिनको आमा तिनैजना आएर पुण्य गौतमजी, जय किशनजी हामीलाई पढाइदिनुपर्छ भन्नुहुन्छ भने मैले एउटा स्कुलमा कुरा गरेको छु, +2सम्म पढाउने जिम्मेवारी जय किशनजीले पनि भन्नुभएको छ। जय किशन बस्ने तर म पुण्य गौतमले लिनेछौँ।
जस्तो
तर त्यसको लागि कृष्ण कँडेलजीले सकिन भनेर हात ठडाउनु पर्यो, यी पत्रकारहरूले जिम्मेवारीबाट पन्सिनु पर्यो।
पत्रकार भन्नाले कुन
छन् नि तपाईँहरू जस्तो सबै एकदमै इनोसेन्टली हिँडेको मान्छेहरू त छैनन्। फेरि ती पनि मेरा मित्रहरू होलान्, उनीहरूप्रति पनि मेरो सद्भाव छ। तर म के भन्छु भने जस्तो बच्चालाई काखमा राखेर, आमाको छेउमा काखमा राखेर, अर्को सानो पुतली भन्ने बच्चीलाई पनि साथमा राखेर बाउसँग चरचरी बाज्ने अधिकार कसैलाई पनि छैन। उनीहरूको घरको आन्तरिक मामिला हो, कानुनले दण्डनीय अपराध छ भने सजाय दिन्छ, तर अर्काको केसलाई तपाईँको लुतो कराई गर्ने अधिकार कसैलाई पनि छैन।
के कृष्ण कँडेलले चाहिँ बच्चाहरूलाई ल्याएर होइन पैसा कमाउने, डलर झार्ने चाहिँ बाटो बनाएका हुन् त?
ठ्याक्कै म त्यो भन्दिनँ, आशंकाहरू गर्छन् मान्छेले। म कृष्ण कँडेलजीलाई व्यक्तिगत रूपमा सम्मान गर्छु, इज्जत गर्छु, आदर गर्छु। तर अस्ति भर्खर पनि उहाँले एउटा सानी नानीलाई ल्याएर इन्द्रेणीमा गाउन लाउनु भएछ। म भन्छु प्रतिभा प्रदर्शन गर्न दिनुहोस्, कविता वाचन गर्न दिनुहोस्, गीत गाउन दिनुहोस्, उसको प्रतिभा प्रदर्शन होस्, तर उसलाई ठ्याक्कै सेलिब्रेटी बनाएर म्युजिक भिडियोमा खेलाउने। अब नेपालगञ्जको 40 डिग्रीको तातोमा अघिल्लो दिन लगेको छ, भोलि पर्सिपल्ट दामनमा माइनसको चिसोमा लगेको छ, अनि त्यो बच्चोको स्वास्थ्य खराब हुँदैन? अहिले तपाईँलाई थाहा छ, सचिनले हात फैलाएर के छ त नि हजुर भन्दै यसो मागेको जस्तो भिडियो आएपछि मान्छे सेन्सिटिभ भयो। त्यो बिचमा सचिन यति धाराशाही हुँदा कसलाई वास्ता थियो। अनि अर्को कुरो म तपाईँलाई भन्छु, सचिनको पहिलो कर्तव्य के हुन्थ्यो भने सचिनको राम्रो स्वास्थ्य उपचार हुनुपर्थ्यो। कँडेलजी, म आज तपाईँलाई भन्न चाहन्छु, हामी त्यो प्रतिबद्धता र जिम्मेवारी बोध गर्छौँ। तपाईँले सचिनको गतिलो उपचार गर्नुपर्छ कि पर्दैन? पर्छ। र आज पनि कँडेलजीको इन्द्रेणी कार्यक्रममा म भन्छु, बालबच्चाहरूलाई ल्याएर स्टार वा सेलिब्रेटी बनाउने काम गर्नु भएन।
जस्तो अहिले तपाईँले हामीले ल्याएर पढाउँछौँ जयकिशनजी र मैले भनिरहँदा पोखरा गएर जुन अहिले चाहिँ जुन अवस्थामा छन्, आमासित छन्, तपाईँहरू भेट्न किन जानु भएको छैन?
होइन, यस्तो हो, किन जानु भएको छैन? Right question. अर्काको घर घरमा मिडिया लिएर जाने होइन। पत्रकार र सचिनको त्यत्रो ठुलो माया मोह रहेछ, उनीहरूले भिडियो नखिचिकन सचिनको बुवासँग कुराकानी गरेर स्कुल भर्ना गर्न सक्थे नि त।
याद गर्नुहोला। अनि कृष्ण कणेलजी जानुपर्ने कि हामी जानुपर्ने? जसले अभिभावकत्व लिएको छ, जसले आफूलाई सेकेन्ड पिता ठानेको छ, ऊ जाँदै जाँदैन। अनि हामी चाहिँ उहाँ जानुहुन्न, अनि हामी जानुपर्ने हो, हामी जान्छौँ, तर मिडिया नलिकन नखिचिकन पनि जान सक्छौँ। हामीले टेलिफोन गरेका छौँ र मैले एउटा प्रतिबद्धता तेजेन्द्रलाई प्रकट गरेको छु कि कसैले सकेनन् भने हामी ल्याएर पढाइदिन्छौँ, उपचार गर्छौँ।
जस्तो तेजेन्द्रकै कुरा गरिरहँदा तपाईँ चाहिँ पक्षमा बोलिरहँदा जस्तो उहाँले चाहिँ सचिनले कमाएका त्यतिखेर कमाएको पैसाहरू सचिनको नाउँमा भएन होइन, ती पैसाहरू कहाँ गए, अनि उनले उडाएको होइन, विभिन्न ठाउँमा खर्च गरेको, बेफजुल रूपमा चाहिँ खर्च गरेर चाहिँ अहिले सचिनलाई यो रोडमा यस्तो अवस्थामा ल्याएको र सचिनलाई चाहिँ उनले चाहिँ प्रयोग गरे तर चाहिँ सचिनको भविष्यको लागि उनले सोचेनन् भन्ने विभिन्न मान्छेहरूको धारणा छ नि, यसलाई के भन्छ?
पुण्य गौतम पक्ष वा विपक्षमा होइन, तथ्यमा बोल्छ। मलाई कसैको पक्ष पोषण पनि गर्नु छैन, कसैको बालको खाल खुनखुत्रो पनि उतार्नु छैन। हो, तेजेन्द्र परियारले मैले भनिहालेँ, एउटा असल पिता बनेर उनलाई शिक्षा दीक्षा दिलाउनु पर्ने, उपचार गराउनु पर्ने कुरामा व्यवस्था गरे र तेजेन्द्रले पनि मेरो छोरालाई म सेलिब्रेटी बनाउँदिनँ, म पढाउँछु, यो उमेर त्यो होइन भन्न सक्थे। उनी आफै पनि अब अलिकति बिन्दास, अलिकति छुट्टै किसिमको, अलिक खलिफा टाइपको मान्छे, अनि उनले हो त्यतिखेर आएको पैसा उनले बचाएनन्, उडाए होलान्, के गरे होलान्, तर त्यसको बावजुद पनि अहिले उनी पछुताइरहेका छन्। गाउँमा गएर कल चलाएका छन्, गुल्मीमा हातमुख जोड्ने उपाय गरेका छन्। अब आमाको गोदमा ल्याएर बाबुआमा दुवै मिलेर जिम्मेवारी लिएर पाल्छौँ भनिसकेपछि अरूले धेरै खुनकुत्रो गर्नु हुँदैन। एउटै चिन्ता र सरकारको विषय के हो भने सचिन परियारलाई राम्रो शिक्षा दीक्षा दिलाउनुपर्छ। त्यसको लागि सम्बन्धित सरकारवालाहरूको ध्यानाकर्षण म गर्न चाहन्छु। यदि उनीहरूले गर्दैनन् भने हामी अग्रसर हुन्छौँ। खबरदार, यही अभियोगमा तेजेन्द्रलाई जेल हाल्ने वा हिरासतमा सडाउने प्रपञ्च चाहिँ नगरियोस्, किनभने भोलि सचिनले आफ्नो बुवालाई पनि माया गर्छन्, सचिन यही कारणले डिप्रेसनमा पर्न सक्छन्।
जस्तो पछिल्लो समय तपाईँले कुरा भइरहेको छ भन्नुभएको छ तेजेन्द्रसँग, के भनिरहेका छन् उनले चाहिँ खास कुरा के जनाएका छन्?
होइन, अब उनको भनाइ के छ भने जसले जिम्मेवारी लिन्छु भन्यो, जसले पढाउँछु भन्यो, न त्यो हिमाली बोर्डिङले खासै वास्ता गर्यो, न पढाउँछु भन्नेहरूले वास्ता गरे, न मिडियाले नै केही गरेका छन्, बेकार मलाई डिस्टर्ब गरे भनेर उनी एकपक्षीय रूपमा कराइरहेका छन्। हामीले दुवै पक्षको कुरा सुन्नुपर्छ। तेजेन्द्रको पनि गल्ती छ, कमजोरी छ, तर सबभन्दा ठुलो कमजोरी र गल्ती कसको छ तपाईँलाई थाहा छँदैछ। मैले यति बयान गरेपछि छर्लङ्गै भएको छ।
जस्तो उनले आमासँग लगेर दुई भाइनालाई होइन, सचिन र उनको बहिनीलाई छोड्नुको कारण चाहिँ के रहेछ?
अब त्यही पाल्न सकेनन् होला, अथवा आमा खोजिरह्यो होला सन्तानले। अब आमाले दुई चार पैसा कमाउँदै हुन्। म यसो देख्दैछु देश विदेशबाट आएको पैसा आमाको हात पारिदिएको पनि देख्छु। अब त्यसमा कति प्रतिशत के छ त्यो मलाई थाहा भएन। तर एउटा कुरो चाहिँ के भने फेरि पनि सचिनलाई देखाएर चन्दाको धन्दा नगरौँ। म यही भन्छु, शुभेच्छुक शुभचिन्तकहरूले सचिनकै हातमा पर्ने गरी यदि देश विदेशबाट पठाइन्छ भने पनि त्यसरी सहयोग गरौँ।
अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? जस्तो त्यो बच्चाको लागि आएका पैसा फेरि पनि हिनामिना भयो भने त त्यो जुन अहिले चाहिँ दर्शकहरूले पठाउनु भएको छ, माया गर्ने सचिनका फ्यानहरूले जति माया गरेर पठाउनु भएको छ, फेरि पनि त्यस्तै पैसा पठाउने, पैसा खर्च गर्ने भयो भने त राम्रो भएन।
What is to be done? उपाय के हो? जसले पलको नाउँमा चन्दाको धन्दा गरे नि, पलको नाउँमा त गर्छन्, सचिनको नाउँमा गर्दैनन्। यो एकाथरी पैसा उर्तीपुर्ती गर्ने रोग लागेको, लुट बचाउने रोग लागेकाहरूले छाल गनेर पनि खाँदा हुन्। त्यस कारणले गर्दाखेरि यो कुरालाई निराकरण गर्न त अब सचिन बिचरो बालक बबुरो छन्, केही बुझ्दैनन्, उनको जिन्दगी बर्बादीमा पारिएको छ। हामी सबै सावधान हुनुपर्छ, सचेत हुनुपर्छ र सचिनलाई छिटोभन्दा छिटो पहिला रोगको उपचार गर्ने, त्यसपछि पढाउने काम गर्नुपर्छ।
सचिनको मम्मीसँग चाहिँ तपाईँको कुराकानी भएको छ कि छैन?
भएको छैन, लामो समय ग्याप छ र म सुन्दैछु सचिनको मम्मीसँग अहिले मोबाइल छैन। सचिनको मम्मीको नम्बरमा गर्नु हो भने कुनै मिडियाकर्मीले उठाउँछ।
ओके, समय र संवादको लागि धन्यवाद।
एक हिसाबले त्यहाँ पनि सिन्डिकेट लगाएको वा विषयवस्तु नै कब्जा गरिएको अवस्था छ। Thank you.